नगरसभाका सदस्यहरू, नगरसभाको 19औं अधिवेशन पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सुदूरपश्चिम प्रदेशको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम टीकापुर नगरसभाको 19औं अधिवेशन आज असार 17 गतेबाट प्रारम्भ भएको छ। म नगरसभाको ज्येष्ठ सदस्यको हैसियतले यो गरिमामय नगरसभामा सभा अध्यक्षको रूपमा आफूलाई पाउँदा गौरव महसुस भएको छ। साथै नगरसभाको 19औं अधिवेशनको पहिलो बैठकमा नगरसभा सदस्यलाई हार्दिक स्वागत गर्दछु। 19औं अधिवेशन सभा आइपुग्दा हामीले विभिन्न ऐन जारी गरेका छौँ। उक्त ऐनको आधारमा कार्यपालिकाबाट विभिन्न नियमावली, कार्यविधि र निर्देशिकाहरू समेत जारी भइसकेका छन्। नगरसभाले हालसम्म संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिरहेको छ भने अनुसूची 9 मा रहेको साझा अधिकारमध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। हामी यस अधिवेशनबाट नगरसभाको आगामी आयोग 2083-84 को नीति तथा कार्यक्रम, आर्थिक विधेयक 2083, विनियोजन विधेयक 2083 तथा विभिन्न प्रतिवेदनहरू पारित गर्ने प्रयत्नमा छौँ। 19औं नगरसभाको उद्घाटन सत्रमा शुभकामना मन्तव्यका लागि पूर्व नगर प्रमुख तपेन्द्र रावलज्यूलाई अनुरोध गर्दछु।
टीकापुर नगरपालिकाको 19औं नगर अधिवेशन नगरसभाका सभाध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित आदरणीय सभासदजीहरू, उपस्थित महानुभावहरू, आज मलाई अत्यन्त खुसी लागेको छ। टीकापुर नगरपालिकाको 19औं नगरसभालाई सम्बोधन गरिरहँदा समग्र टीकापुर नगरपालिकाको विकास निर्माण र यसको सामाजिक स्थिति, आर्थिक स्थिति र टीकापुर नगरपालिकामा भइगरेका प्रगतिहरूको, भइगरेका कार्यहरूको समीक्षाको विषय यो सभाले गर्नेछ। विशेष गरी नेपालको संविधानले परिकल्पना गरेको र स्थानीय सरकार सञ्चालन ऐन 2074 अङ्गीकार गरेको व्यवस्था अनुसार हामी कहाँ एउटा संवैधानिक व्यवस्था कायम गरेको छ। विश्वमा एउटा अनुपम उदाहरण भन्ने केसलाई हाम्रो संविधानमा नै बजेटको प्रोसेसलाई कहिले बजेट प्रस्तुत गर्ने भन्ने विषय संवैधानिक रूपमा किटान गरिएको छ। त्यसै गरी यो व्यवस्थाको विषयमा यद्यपि संविधान बनाइरहँदा धेरै चर्चाहरू भए, धेरै परिचर्चाहरू भए, यसको विषयमा धेरै ठुलो विवाद पनि भयो। हामी मात्र त्यस्तो देश हौँ जसले निश्चित निश्चित दिनमा बजेटको प्रक्रियालाई बजेट प्रस्तुत गर्ने दिनहरू प्रस्तुत गर्यो, के अरे संवैधानिक व्यवस्था गर्यो। त्यस अनुरूप हामी असार 10 गते हामी स्थानीय तहको बजेट प्रस्तुतको प्रक्रियामा छौँ। यो विषय विवादको विषय पनि भयो, यद्यपि हामीले संविधानमा राख्यौँ। बजेट प्रस्तुत गर्ने दिन यदि देशमा प्रलय भयो अथवा कोही महाविपत्ति भयो भने के गर्ने भन्ने प्रश्न त्यति बेला उठेको थियो। तथापि हामीले प्रदेशको बजेट, सङ्घको बजेट, स्थानीय तहको बजेट कुन कुन मितिमा ल्याउने भन्ने सन्दर्भमा हाम्रो एउटा वैधानिक व्यवस्था छ। यो वैधानिक व्यवस्था हाम्रो समग्र विकास निर्माणको प्रोसेससँग, विकास निर्माणको प्रक्रियासँग जोडिएको छ। यदि हामी यो निश्चित प्रक्रियामा निश्चित मितिमा हामीले हाम्रा कार्यक्रमहरू, हाम्रा नीति तथा कार्यक्रमहरूलाई अगाडि बढाएनौँ, हाम्रो बजेटको पूर्व तयारी हामीले निश्चित समयमा गरेनौँ भने हामी हाम्रो संवैधानिक दायरालाई नाघेको ठहरिन्छ। यहाँहरू सबैलाई थाहा छ, बजेटको पूर्व तयारी मङ्सिर 15 देखि श्रावण 15 सम्म हाम्रा सबै प्रोसेसहरू, हाम्रा सबै प्रक्रियाहरू गरिसक्नुपर्ने हुन्छ। त्यस हुनाले यद्यपि हामी अहिले एउटा विवादमा छौँ, त्यो त राजनीतिक रूपमा राजनीतिक तहको विषयलाई हामी त्यहीँ समाधान गरौँला, तर जनताको सरोकारसँग जोडिएको, विकास निर्माणसँग जोडिएको, हाम्रो वैधानिक व्यवस्थासँग जोडिएको विषयलाई हामीले नकार गरेर, इन्कार गरेर बजेट जहिले पनि ल्याउन सकिन्छ भन्ने परिकल्पना गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। त्यस कारणले म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, आगामी दिनहरूमा पनि हामी जुन खालको संवैधानिक व्यवस्था, जुन खालको वैधानिक व्यवस्थामा छौँ, त्यो व्यवस्थासँग जोडिएर, त्यो व्यवस्थालाई अङ्गीकार गरेर हामी हाम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ। हामी हाम्रो नगरको समग्र विकासलाई अगाडि बढाउनेछौँ र यो समग्र विकासमा हामी सबैको सहभागिता, हामी सबैको सहयोग र हामी सबैका अपेक्षाहरू परिपूर्ण हुनेछन् भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई यो 19औं नगरसभाको शुभकामना दिन चाहन्छु। यो सफलतापूर्वक सम्पन्न होस्, यही शुभकामना शुभेच्छाका साथ नगरवासीको इच्छा र आकाङ्क्षा पुरा गर्ने क्रममा हाम्रा समग्र नीतिहरूले हाम्रो समग्र व्यवस्थालाई अझ निर्देशित गरोस्, यही शुभकामना र शुभेच्छाका साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। सभाका सदस्यहरू, अब लोकतन्त्र प्राप्तिका लागि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने एक मिनेट मौन धारण गरौँ। मौन धारणमा सरिक भइदिन सभामा उपस्थित भएका सदस्य, कर्मचारी तथा पत्रकारज्यूहरूलाई अनुरोध। नगरसभाका उद्घाटनको कार्यक्रम यहीँ सकेर अब म नगरसभाको कार्यसूची प्रवेश गर्न चाहन्छु। नगरसभाका सदस्यहरू, अब म नगरसभाका सदस्य श्री मोहन लोहार विकज्यूलाई टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्ताव पेश गर्न समय प्रदान गर्दछु।
सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, उत्पादनशील, स्वास्थ्य, शिक्षित, पूर्वाधारयुक्त सुव्यवस्थित पर्यटकीय नगरको दीर्घकालीन सोच पुरा गर्नेतर्फ प्रतिबद्ध रही 19औं नगरसभा समक्ष टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-2084 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति गरिरहेको छु। यस ऐतिहासिक घडीमा म सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। टीकापुरलाई ऐतिहासिक विभिन्न मोडहरूमा आफ्नो कुशल नेतृत्व प्रदान गरी अहिलेको अवस्थासम्म ल्याउन हुने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै जनताको अभिमतबाट निर्वाचित स्थानीय सरकारले आम नागरिकको लोकतान्त्रिक अधिकारको रक्षा गर्दै जनचाहना अनुसार विकास निर्माण र सेवा प्रवाहमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धतासहित यो नीति तथा कार्यक्रम यहाँहरू माझ प्रस्तुत गरिरहेको छु। जनउत्तरदायी सरकारको अवधारणा आत्मसात गर्दै सार्वजनिक प्रशासनको कार्य संस्कृतिमा सुधार ल्याई सुशासन कायम गर्न र जवाबदेहिताविहीन स्थिति अन्त्य गर्दै स्थानीय तहको शासन प्रक्रिया तथा सेवा प्रवाहलाई छिटो छरितो, पारदर्शी, जवाबदेहिता, प्रभावकारी, गुणस्तरीय र सहभागितामूलक बनाउन हामी दृढ सङ्कल्पित छौँ। जनचाहना अनुरूप समय सापेक्ष नीतिगत संस्थागत व्यवस्था र कानुन निर्माण गरी अघि बढिरहेका छौँ। बहुजाति, बहुभाषिक, बहुधार्मिक र मौलिक संस्कृतिहरूको मिश्रणले हाम्रो समाजलाई अझ समृद्ध बनाएको छ। यिनै विविधतायुक्त सांस्कृतिक सङ्गमलाई संस्कृतिमा विविधता र विविधतामा एकतालाई टीकापुरको पहिचान बनाएर अगाडि बढ्न हाम्रो लागि अपरिहार्य छ। निर्वाचित जनप्रतिनिधिका हैसियतले हामी नगरवासीहरूका चाहना र भावनाहरूलाई उच्च सम्मान गर्दै मन, वचन र कर्मले सदैव सेवारत रहने प्रतिबद्धता समेत प्रकट गर्दछु। सभाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, चालु आर्थिक वर्ष 2082-2083 को लागि स्वीकृत भएका कार्यक्रम तथा योजनाहरू कार्यान्वयनको समीक्षा गर्दा नगर गौरवका आयोजना, नगरस्तरीय र वडास्तरीय पूर्वाधारका अधिकांश योजनाहरू सम्पन्न हुने अवस्थामा छन्। बहुवर्षीय पूर्वाधार आयोजनाहरू कार्यान्वयनमा रहेका छन्। चालु आर्थिक वर्षका लागि पारित नीति तथा कार्यक्रम र विषयगत कार्यक्रमहरूको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको छ। अन्तर्राष्ट्रिय परिस्थितिले निम्त्याएको सङ्कट र देशमा भएको आम निर्वाचन, मूल्यवृद्धि जस्ता कारणले बजेट कार्यान्वयनमा केही समस्या देखिए तापनि हामी नतिजामुखी कार्यका लागि निरन्तर लागिरहेका छौँ। नीति तथा कार्यक्रम तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, नेपाल सरकार र प्रदेश सरकारले गरेका नीतिगत व्यवस्था, नेपालले अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धताहरू, यस नगरपालिकाको नगर बृहत योजना 2077, महालेखा परीक्षक लगायत विभिन्न प्रतिवेदनमा औल्याएका विषयहरू र नगरपालिकालाई जनस्तरबाट समय समयमा प्राप्त सल्लाह सुझावहरू हाम्रा मुख्य मार्गदर्शक आधार रहेका छन्। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, यस गरिमामय सभा समक्ष आगामी आर्थिक वर्षका लागि नगरपालिकाले अङ्गीकार गर्ने क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। क्षेत्रगत नीतिहरू। आर्थिक विकासतर्फ नगरसभाको आर्थिक विकासमा सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्था, सहकारी संस्थाहरू, कृषि विश्वविद्यालयसँग लागत साझेदारीका क्षेत्रमा लगानीका लागि सशक्त एवं अनुकूल सहयोगी वातावरण सिर्जना गरिनेछ। टीकापुर नगर क्षेत्रमा रहेका कृषि विश्वविद्यालय, प्राविधिक विद्यालय तथा उच्च शिक्षा प्रदान गर्ने कलेजसँगको समन्वय र सहकार्यमा दक्ष जनशक्ति कृषि क्षेत्रमा परिचालन गरी उत्पादन वृद्धिमा जोड गरिनेछ। स्थानीय उत्पादनलाई प्राथमिकता राखी सोसँग सम्बन्धित रोजगार सिर्जनाका लागि आवश्यक सिपमूलक तालिम सञ्चालन गरी उत्पादित सामग्रीको बजारीकरणमा विशेष जोड दिइनेछ। केराबाट उत्पादन हुने पेय पदार्थ बनाउन सोमरसको ब्रान्डिङ गरी बजारीकरण गर्न जोड दिइनेछ। किसानको हित संरक्षण र सम्वर्धन गर्दै उत्पादन र उत्पादकत्व सुधार्न भूउपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने नीति लिइनेछ। कृषि क्षेत्रको व्यवसायीकरण मार्फत उपज, दुध, मासु, अन्डा, तरकारीमा नगरपालिकालाई आत्मनिर्भर बनाउँदै लगिनेछ। आर्थिक विकासको क्षेत्रमा क्रियाशील रहेका उद्योग वाणिज्य सङ्घ, गैर सरकारी सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा विशेष जोड दिँदै स्थानीय स्तरमा रोजगारी सिर्जनाको अवसर बढाउँदै लगिनेछ। कृषि क्षेत्रतर्फ टीकापुरको चिनारीको रूपमा रहेको नगदे बाली उत्पादनलाई प्राथमिकता राखी उत्पादन र उत्पादकत्व बढाइनेछ। तरकारी र मासुका पुष्प व्यवसायमा टीकापुरलाई आत्मनिर्भर बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। प्लास्टिक जन्य फुलका सामग्रीहरूमा पूर्ण बन्देज लगाइनेछ। रासायनिक मलको उपयोगलाई निरुत्साहित गर्दै लगिनेछ। कृषि तथ्याङ्क व्यवस्थापन गरिनेछ। टीकापुर कृषि र पर्यटनको सम्भावना बोकेको क्षेत्र भएकाले समुदायको सहकार्यमा कृषि पर्यटनलाई प्रोत्साहन एवं प्रवर्धन गरी घर आओस् होमस्टे पर्यटन कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। अर्गानिक कृषि उत्पादनमा जोड दिइनेछ। आधुनिक कृषि प्रविधियुक्त कृषि प्रविधिको प्रदर्शन तथा कृषि कार्यक्रमको प्रोत्साहन मार्फत उत्पादन र उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। नवीन कृषि कार्यका लागि उत्पादनमा आधारित अनुदान प्रणाली स्थापित गरिनेछ। कृषकहरूलाई गुणस्तरीय उन्नत बिउ बिजन वितरणमा प्रोत्साहन गरिनेछ। निर्यातजन्य कृषि उपजको उत्पादनमा कृषकहरूको क्षमता अभिवृद्धि गरिनेछ। आत्मनिर्भर अर्थतन्त्र निर्माण, उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगार सिर्जना, उद्यमशीलता विकास, कृषि आधुनिकीकरण पर्यटन प्रवर्धन, डिजिटल अर्थतन्त्र तथा हरित विकासलाई प्राथमिकता राखी कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारी सिर्जना, सिप विकास, उद्यमशीलता प्रवर्धन लगायतका श्रम तथा रोजगारी सम्बन्धी सम्पूर्ण सेवा प्रवाहका लागि नगरपालिकामा बेरोजगार सिप उद्यमशीलता केन्द्र स्थापना गरी एकीकृत रूपमा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। नवीनतम प्रविधिको प्रयोग र यन्त्रीकरण मार्फत कृषि तथा पशुपालन क्षेत्रलाई आधुनिकीकरण गर्दै नगरमा नै रोजगारको सिर्जना हुने गरी कार्यक्रम सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ। स्थानीय उत्पादनमा आधारित उद्योग व्यवसायहरूको विकास र प्रवर्धनका लागि नीतिगत र संस्थागत प्रबन्ध गरिनुका साथै अनुकूल पूर्वाधार निर्माणलाई प्राथमिकता राखिनेछ। नगरलाई पर्यटन हबको रूपमा विकास गर्न ऐतिहासिक धार्मिक संरचनाहरूको संरक्षण प्रवर्धन सम्बन्धी कार्यमा जोड दिइनेछ। साथै थारू लगायत स्थानीय संस्कृति, योग र प्राकृतिक चिकित्सा, कृषि र पर्यटन प्रवर्धनमा सार्वजनिक, निजी सहकारी र समुदायमा साझेदारी कार्यक्रमलाई प्राथमिकता दिइनेछ। रोजगारी सिर्जना, कृषिको व्यवसायीकरण तथा आधुनिकीकरण गरी कृषकको आयस्तर वृद्धि गर्ने उद्देश्यले व्यावसायिक कृषि प्रणालीको विकास तथा विस्तारमा जोड दिइनेछ। रासायनिक विषादी मलको प्रयोगलाई निरुत्साहित गर्दै अर्ग्यानिक कृषि उत्पादनमा जोड दिइनेछ भने नगरपालिकाको सम्भाव्यता र विशेषताको आधारमा नगदी बालीको व्यावसायिक उत्पादनलाई प्राथमिकता दिइनेछ। कृषि बालीको उत्पादन एवं उत्पादकत्व वृद्धिमा सहयोग पुग्ने कृषि कार्यक्रम सञ्चालन गरिनेछ भने स्थानीय माटो सुहाउँदो केरा र तरकारीको पकेट क्षेत्र स्थापना गरिनेछ। कृषि प्राविधिकको पहुँच विस्तार गर्दै लगिनेछ भने कृषि क्षेत्रमा युवा तथा महिलाको उद्यमशीलतालाई विशेष प्राथमिकता दिइनेछ। कृषकहरूलाई खाद्यान्न बालीको गुणस्तरीय उन्नत बिउ बिजनको सुनिश्चितता गरिनुका साथै सिँचाइ सुविधा विस्तारको लागि अनुदान प्रदान गरिने व्यवस्था गरिनेछ। कृषि, पशुपन्छी तथा मत्स्य सम्बन्धी तथ्याङ्कको व्यवस्थापन गरिनेछ भने कृषि तथा पशुपन्छी विकास कार्यक्रमलाई सहकारी, निजी क्षेत्र तथा कृषक समूहसँगको साझेदारीमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। सिँचाइ सुविधा विस्तारका लागि स्यालो ट्युबवेल जडानमा अनुदान प्रदान गरिने व्यवस्था गरिनेछ। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, पशुपन्छी क्षेत्रतर्फ दुध उत्पादक कृषकका समस्या समाधानका लागि उत्पादन लागत निर्धारण गरी दुधको न्यूनतम मूल्य निर्धारणका लागि विज्ञ समूह निर्माण गरी अध्ययन गरिनेछ। पशुपन्छी क्षेत्रको व्यवसायीकरण तथा आधुनिकीकरण मार्फत उत्पादन वृद्धि गरिनेछ भने दुध, मासु, अन्डा तथा माछामा आत्मनिर्भरता हासिल गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा योगदान पुर्याइनेछ। पशुपन्छी जन्य रोग नियन्त्रण तथा पशु स्वास्थ्य सेवाको पहुँच प्रत्येक वडासम्म विस्तार गरिनेछ भने पशु स्वास्थ्य उपचार सेवामा आवश्यक औषधि तथा उपकरणको उपलब्धता सुनिश्चित गरिनेछ। पशु आहार तथा घाँसेबाली विकासलाई उत्पादन वृद्धिको आधारभूत कार्यक्रमका रूपमा अगाडि बढाइनेछ भने नस्ल सुधार तथा पशु उत्पादकत्व वृद्धि गर्न गाई, भैँसी र बाख्रामा कृत्रिम गर्भाधान कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक पशु चौपायाहरूको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ भने अनुत्पादक पशुहरूको पहिचान गरी बन्ध्याकरण सम्बन्धी कार्य गरिनेछ। उद्योग व्यवसाय प्रवर्धन, सिप विकास तथा रोजगारी सिर्जनाको क्षेत्र। नगर औद्योगिक क्षेत्र स्थापनाका लागि जग्गा पहिचान गरी आवश्यक पूर्वाधार निर्माण गरिनेछ। टीकापुरमा स्थापना हुने उद्योगका लागि सस्तो दरमा लामो समयका लागि लिजमा जग्गा उपलब्ध गराउने व्यवस्थामा सहजीकरण गरिनेछ। औद्योगिक दक्ष जनशक्ति उत्पादनका लागि व्यावसायिक र प्राविधिक शिक्षालयसँगको आपसी समन्वय र सहकारीमा सिप विकास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने नारालाई सार्थक र फलदायी बनाउन नगरभित्र उपलब्ध श्रम, सिप स्रोत र सम्भावनाको अधिकतम उपयोग गर्दै उत्पादनशील तथा मर्यादित रोजगारी सिर्जना गरिनेछ। युवा, महिला, दलित, जनजाति, मुक्त कमाया, विपन्न तथा सीमान्तकृत समुदायलाई उद्यमशीलता विकासतर्फ रोजगारमा आबद्ध गरिनेछ। सिप विकास, उद्योग विकास र वित्तीय पहुँच बीच समन्वय गरी रोजगारमुखी कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाको ज्ञान, सिप र पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ भने नवप्रवर्तन, सूचना प्रविधि तथा डिजिटल उद्यमलाई प्रोत्साहन गर्दै युवालाई आधुनिक रोजगारका अवसरमा जोडिनेछ। लघु उद्यम व्यवसायलाई महिला, दलित, लोपोन्मुख जाति लगायतका विभिन्न विपन्न परिवारहरूलाई आय आर्जन र रोजगारीको माध्यम बनाउने गरी नगरपालिकाबाट सहयोग र सहजीकरण गरिनेछ। लघु उद्यम विकास र प्रवर्धनको लागि लघु उद्यम विकास मोडेल मेट्रा कार्यक्रमलाई निरन्तरता दिइनेछ। घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न साझेदारीमा उपकरण खरिदमा अनुदान दिइनेछ। पर्यटन विकास। पर्यटनमा टेवा पुग्ने गरी नगरपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूको पहिचान गरी वास्तवचित्र तयार गरिनेछ।
टीकापुर पार्कको उत्तरदेखि मूलपानीसम्मको नाला झरनलाई वृहत माछा पोखरीको रूपमा विकास गरी पर्यटकीय केन्द्रको रूपमा विकास गर्न र पानीमा आधारित खेलकुद र मनोरञ्जनका लागि उपयुक्त क्षेत्र निर्माण गर्न थप अध्ययन गरिनेछ। नेपालको एकमात्र डल्फिन पाइने यस नगरपालिकालाई डल्फिन संरक्षण नगरको रूपमा स्थापित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ। टीकापुर पार्कभित्र पर्यटन प्रवर्धन गर्न कोसेली घर, रेस्टुरेन्ट तथा सङ्ग्रहालय निर्माण गरी सञ्चालनमा ल्याइनेछ। कृषि डिन कार्यालयसँगको सहकार्यमा टीकापुर पार्कलाई थप व्यवस्थित तथा हरियालीसहित आधुनिकीकरण गरिनेछ। टीकापुर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरूको सार्वजनिक निजी साझेदारीमा सञ्चालनका लागि अध्ययनको कार्य अगाडि बढाइनेछ। सहकारी क्षेत्र नगरपालिकाको आर्थिक विकास, उत्पादन वृद्धि, वित्तीय समावेशीकरण तथा समुदायको आर्थिक सशक्तिकरणका लागि सहकारी क्षेत्रलाई स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भको रूपमा विकास गर्न सहकारी संस्थाहरूलाई स्थानीय उत्पादन, प्रशोधन, भण्डारण तथा बजारीकरणमा सहभागी गराइनेछ। सहकारी संस्थाको सुशासन, पारदर्शिता, उत्तरदायित्व तथा वित्तीय अनुशासन सुदृढ गर्न सहकारी संस्थाको नियमन सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ भने सहकारी संस्थाहरूलाई सूचना प्रविधि मैत्री तथा प्रविधिमा आधारित सेवा प्रणालीमा रूपान्तरण गर्न विशेष जोड दिइनेछ। कृषक समूह, कृषि सहकारी तथा उत्पादक संस्थाहरूबीच समन्वय र सहकार्य प्रवर्धन गरिनेछ भने स्थानीय उद्यम तथा व्यवसाय विकासमा सहकारी संस्था साझेदारितालाई प्राथमिकता राखिनेछ। सहकारीका पदाधिकारी, कर्मचारी तथा सदस्यहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिनुका साथै उत्कृष्ट सहकारी अभियानको प्रबन्धन तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। सहकारी शिक्षा, वित्तीय साक्षरता तथा उद्यमशीलता विकास कार्यक्रममा जोड दिनुका साथै सहकारी संस्थामा डिजिटल लेखा प्रणाली, अनलाइन सेवा तथा विद्युतीय अभिलेख व्यवस्थापनलाई प्रोत्साहन गरिनेछ। सहकारी ऐन, नियमावली तथा मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनुका साथै निष्क्रिय सहकारी संस्थाको सुधार, एकीकरण वा व्यवस्थापनका लागि आवश्यक पहल गरिनेछ। सङ्घ, प्रदेश तथा विकास साझेदार संस्थासँग समन्वय गरी सहकारी क्षेत्रको विकास गरिनेछ भने नगरस्तरीय सहकारी सञ्जाल तथा अन्तर सहकारी सहकार्यलाई प्रोत्साहन गरिनेछ। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, श्रम, रोजगार तथा गरिबी निवारणको क्षेत्र। रोजगार सेवा केन्द्रबाट एकीकृत श्रम तथा रोजगार सेवा प्रदान गरिनेछ। राष्ट्रिय रोजगार कार्यक्रमसँग लागत साझेदारी गरी अन्य आवश्यक आयोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा रहेका घर परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता कक्षा सञ्चालन र मनोसामाजिक परामर्श सेवालाई निरन्तरता दिइनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पालिका स्तरबाट सिर्जना हुन सक्ने रोजगारका अवसरमा पहिलो प्राथमिकता दिने कार्यमा जोड दिइनेछ। महिला, दलित, लोपोन्मुख जाति तथा विपन्न परिवारहरूलाई आयोजन र रोजगारीका अवसरहरू सिर्जना गर्न आवश्यक सहयोग र सहजीकरण गरिनेछ। उपभोक्ता हित संरक्षण क्षेत्र। उपभोक्ताको हक हित तथा अधिकारको प्रभावकारी संरक्षण गर्दै गुणस्तरीय वस्तु तथा सेवाको सहज उपलब्धता सुनिश्चितता गर्न बजार अनुगमन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। उपभोक्ता हित संरक्षण र बजार प्रवर्धनका लागि सङ्घ, प्रदेश र स्थानीय तहका निकायका सरोकारवालाहरूबीच समन्वय र सहकार्यमा जोड दिइनेछ। साथै बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षणका लागि प्रभावकारी गुनासो सुनाइको व्यवस्थासहित उपभोक्ता शिक्षा र नियमन सम्बन्धी भूमिकालाई थप सशक्त रूपमा कार्यान्वयन गर्दै लगिनेछ। सामाजिक विकास क्षेत्र। शिक्षा, युवा तथा खेलकुद। सबै बालबालिकाहरूको शिक्षाको अधिकार सुनिश्चित गर्न सघन विद्यार्थी भर्ना अभियान कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास सहजकर्ता विद्यालयका शिक्षक तथा कर्मचारीहरूको न्यूनतम सेवा सुविधा सुनिश्चित गरिनेछ। निशुल्क आधारभूत शिक्षाको संवैधानिक व्यवस्थालाई सुनिश्चितता प्रदान गर्न सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई विद्यालय सञ्चालन तथा निजी शिक्षक र विद्यालय कर्मचारी व्यवस्थापन अनुदानलाई निरन्तरता प्रदान गर्दै उक्त अनुदान रकममा वृद्धि गरिनेछ। नगर शिक्षकको सेवा सुविधालाई समय सापेक्ष बनाइनेछ। बालबालिकाको चौतर्फी विकासका लागि खेलकुद, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुका साथै शैक्षिक मेला, विज्ञान तथा कला प्रदर्शनी, स्काउट तथा योग सम्बन्धी विविध क्रियाकलापहरू सञ्चालन गरिनेछ। कक्षा 8 तथा अन्य कक्षाहरूको नगरस्तरीय परीक्षा सञ्चालन गरी मूल्याङ्कन प्रणालीलाई विश्वसनीय, वैज्ञानिक र प्रभावकारी बनाइनेछ। सामुदायिक विद्यालयहरूमा शैक्षिक विद्यार्थी अनुपात मिलाउन विद्यालय समायोजन र शिक्षक दरबन्दी मिलान सम्बन्धी कार्य अगाडि बढाइनेछ। ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवालाई आवश्यक मापदण्ड निर्धारण गरी अनुमति नवीकरण र नियमन सम्बन्धी कार्य अगाडि बढाइनेछ। कसैको संरक्षण वा अभिभावकत्व नपाई अल्पत्र परेका बालबालिका र आर्थिक अवस्था अति कमजोर भएका परिवारका बालबालिकाहरूको शैक्षिक अधिकार सुनिश्चित गर्न आवासीय विद्यालय कार्यक्रमलाई निरन्तरता दिइनेछ।
युवा नेतृत्व विकासका लागि युवा सम्बन्धी कानुन निर्माण गरी स्थानीय शासनमा युवा सहभागिता बढाइनेछ। युवाहरूलाई लक्षित गरी युवा प्रतिभा पहिचान सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा नेतृत्व विकास गरी नगर विकासमा युवाको क्षमता उपयोग गरिनेछ। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक र बौद्धिक विकाससहित उनीहरूमा रहेको अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्न, अनुशासन तथा सामाजिकरणको विकास गर्न अन्तर्विद्यालय स्तरीय सहक्रियाकलाप, खेलकुद कार्यक्रम, स्काउट, योग तथा स्टिम सम्बन्धी विविध क्रियाकलापहरू सञ्चालन गरिनेछन् र साप्ताहिक रूपमा विद्यालयहरूलाई पनि यस्ता क्रियाकलापहरू गर्न प्रोत्साहन गरिनेछ। विद्यालय शिक्षालाई प्रभावकारी, अर्थपूर्ण, व्यावहारिक र गुणस्तरीय बनाउन मासिक रूपमा प्रधानाध्यापकहरूलाई विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्न लगायत निश्चित मापदण्ड तयार गरी उत्कृष्ट विद्यालयका प्रधानाध्यापक र शिक्षकलाई थप प्रोत्साहन गर्न पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, नागरिक स्वास्थ्य सिकलसेल सेवालाई आधारभूत स्वास्थ्य सेवामा समावेश गरी सिकलसेल रोगको पहिचान तथा निदानका लागि सहरी स्वास्थ्य प्रबन्धन तथा सिकलसेल केन्द्रलाई थप व्यवस्थित र स्रोत साधन सम्पन्न बनाइनेछ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर रोकथामका लागि नियमित एचपिभी खोप सेवा सञ्चालन गरिनेछ। बहुक्षेत्रीय पोषण योजना कार्यक्रम सञ्चालन गरिनेछ। पोषण मैत्री स्थानीय शासन अभियानलाई विस्तार गरिनेछ। लागु औषध दुर्व्यसनीको रोकथाम, नियन्त्रण, मानसिक चिन्ता, मनोरोग, आत्महत्या जस्ता विकराल समस्यालाई न्यूनीकरण गर्न मनोसामाजिक परामर्शको विशेष व्यवस्था गर्नुका साथै मानसिक स्वास्थ्य प्रवर्धनात्मक क्रियाकलापहरूलाई प्राथमिकताका साथ समुदाय स्तरमा सञ्चालन गरिनेछ। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि अभियान सञ्चालन गरिनेछ। सिकलसेल एनिमिया, थालासेमिया तथा एप्लास्टिक रोगको पहिचान गरी पहिचान भएका घर परिवारको निशुल्क स्वास्थ्य बिमा गरिनेछ। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि निशुल्क स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। उमेर हदको आधारमा अवकाश हुने महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मानजनक बिदाईलाई निरन्तरता दिइनेछ। टीकापुर अस्पताल मार्फत विशेषज्ञ सेवालाई निरन्तरता दिइनेछ। शहीद र बेपत्ता परिवारका सदस्यहरू तथा घाइतेहरूलाई निशुल्क स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालबालिकाहरूको पूर्ण खोपको सुनिश्चितता गरिनेछ। साथै खोपबाट बचाउन सकिने रोगहरूको सर्भिलेन्स निरन्तर गरिनेछ। निजी स्वास्थ्य संस्थाहरूको दर्ता नवीकरण र सेवा स्तरको नियमितताका लागि तोकिएको मापदण्ड अनुरूप भए नभएको सुनिश्चितताको लागि अनुगमन प्रक्रियालाई प्रभावकारी रूपले सञ्चालन गरिनेछ। स्वास्थ्यमा साझेदारी सेवा कार्यक्रम सञ्चालन गरी विभिन्न सङ्घ संस्थाद्वारा जनस्वास्थ्य प्रवर्धन कार्यक्रममा साझेदारी मार्फत सञ्चालन गरिनेछ। अत्यावश्यक आयुर्वेदिक औषधि तथा अन्य सेवा जनतालाई निशुल्क वितरण गरिनेछ। स्थानीय जनतालाई औषधि जन्य जडीबुटीहरूको बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा र संरक्षण, महिला, बालबालिका, अपाङ्गता तथा ज्येष्ठ नागरिक। महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, ज्येष्ठ नागरिक, असहाय, उत्पीडित र सीमान्तकृत समुदायको संरक्षण, उत्थान र हितका लागि योजना तथा कार्यक्रमहरू सञ्चालनमा विशेष जोड दिइनेछ। बाल मैत्री मानवताको नगर बनाउने लक्ष्यका साथ अभियान र कार्यक्रम सञ्चालन गरिनेछ। सबै किसिमका हिंसा न्यूनीकरणको लागि बाल क्लब, टोल विकास संस्था, पढघर, बाल सञ्जाल समितिहरूको क्षमता विकास गर्ने, हिंसा पीडितहरूका लागि सुरक्षित आवास गृह तथा राहत कोषको व्यवस्था साथै मागमा आधारित जीविकोपार्जनका कार्यक्रमहरूमा जोड दिइनेछ। मुक्त कमाया, हलिया, कमलरी, भूमिहीन, विपन्न, दलित, जनजाति तथा मजदुरहरूको सूचीकरण गरी आयोजनमूलक कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका ख, ग र घ वर्गका व्यक्तिहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिनेछ। सामाजिक सुरक्षा र पञ्जीकरण। सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रम र व्यक्तिगत घटना दर्तालाई निष्पक्ष, व्यवस्थित र प्रविधि मैत्री बनाई प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सुदृढीकरण आयोजनालाई निरन्तरता दिइनेछ। बायोमेट्रिक प्रविधिबाट सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। स्वैच्छिक रूपमा सामाजिक सुरक्षा भत्ता लिन नचाहने नागरिकहरूलाई सम्मान गरिनेछ। टीकापुर नगरपालिका अन्तर्गत अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गरिनेछ। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, पूर्वाधार विकास, सडक तथा पुल लगायतका पूर्वाधार। नगर क्षेत्रभित्रका सडकहरू लगायत अन्य भौतिक पूर्वाधारका संरचनाहरू नियमित रूपमा मर्मत सम्भार गर्नुका लागि दातृ निकायहरूसँग यस नगरपालिका क्षेत्रभित्रका सार्वजनिक पूर्वाधार क्षेत्रका संरचना लगायत सतही ढल निर्माण, व्यवस्थित ढल निर्माण लगायतका नगर गौरवका योजनाहरू व्यवस्थापन समेतका कार्य सञ्चालन गर्नका लागि लागत सहभागिता बेहोर्न टीकापुर पार्कको पूर्वाधार विकास, बाहिरी तथा भित्री चक्रपथ निर्माण तथा ट्र्याक खोल्ने कार्य जस्ता नगर गौरवका आयोजनाहरू प्रदेश सम्पूरक अनुदान, केन्द्रीय सम्पूरक अनुदान लगायतका अन्य आवश्यक पूर्वाधार विकास गर्नका लागि आवश्यक बजेट तथा सम्पूरक कोष तथा लागत साझेदारी बजेटको व्यवस्था गर्ने नीति लिइनेछ। साथै सबै वडा जोड्ने सडकहरूको स्तरोन्नतिको कार्यलाई आगामी आवामा पनि निरन्तरता प्रदान गरिनेछ। वातावरण मैत्री सडकको विकास गरिनेछ। साथै सडक सुरक्षा सबल बनाइनेछ। विकास निर्माणका कार्य गर्दा जनसहभागिता साथै लागत साझेदारीको अनुपात 80:20 र अन्य पूर्वाधारतर्फका आयोजनाहरूको निर्माण गर्दा जनसहभागिताको साथै लागत साझेदारी 85:15को अनुपातको नीतिलाई आगामी आवामा समेत निरन्तरता दिइनेछ। आयोजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा तोकिएको मापदण्ड बमोजिम तोकिएको समय नै योजना सम्पन्न तथा प्रभाव गर्ने उपभोक्ता समितिलाई सूचकहरू तयार गरी सम्मान गरिनेछ। नगरपालिका क्षेत्रभित्रका सार्वजनिक जग्गा, ओपन स्पेस, खेल मैदान र सडकहरूको अतिक्रमण गर्ने कार्यलाई रोक्न प्रभावकारी योजना बनाई यसको संरक्षण तथा विकासमा जोड दिइनेछ। मुख्य सहरी क्षेत्रलाई सुन्दर र व्यवस्थित गराउनका लागि पार्किङ स्थलको व्यवस्था गरी ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। टीकापुर नगरलाई स्मार्ट सिटी बनाउने कार्य निरन्तर कार्यान्वयन गर्दै लगिनेछ। क्रमागत योजनाहरूलाई पहिलो प्राथमिकता दिँदै एक वडा एक कालोपत्रे सडक कार्यक्रम सञ्चालन गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। बर्दिया जोड्ने दौलतपुर घाट, कर्णाली नदीको झुलुङ्गे पुल तथा सनकट्टी घाट पक्की पुल जोड्ने सडक कालोपत्रे सङ्घीय र प्रदेश सरकार तथा अन्य दातृ निकाय समक्ष पहल गरिनेछ। छिमेकी पालिका तथा अन्य नगरपालिकासँग भवानी सम्बन्ध स्थापना गरिनेछ। उज्यालो टीकापुर कार्यक्रम अन्तर्गत सडक बत्ती जडान तथा विस्तारको कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार अभिलेख बैङ्क तथा पूर्वाधार ल्याबको स्थापना गरिनेछ। नदी तथा कुला करिडोर तथा खुल्ला क्षेत्रको सौन्दर्यीकरणको कार्यलाई निरन्तरता दिइनेछ। विद्युतीय नगर बस सञ्चालन तथा बस पार्कदेखि टीकापुर पार्कसम्मको सटल बस सञ्चालनका लागि आवश्यक पहल गरिनेछ। शुद्ध खानेपानीको लाइन विस्तार तथा खानेपानीमा सबै नगरवासीको पहुँचलाई सुनिश्चित गर्न आवश्यक कार्यक्रम गरिनेछ। सफा र सुरक्षित खानेपानीको पहुँच क्रमशः सबै घरधुरीमा विस्तार गरिनेछ। खानेपानीको परीक्षण वर्षमा 2 पटक गर्ने व्यवस्था गरिनेछ। टीकापुर नगरपालिकाको नेतृत्व खानेपानी सरसफाई तथा स्वच्छता योजना वास प्लान तयार गरी कार्यान्वयन गरिनेछ। प्रत्येक घरमा सेफ्टी ट्याङ्की सहितको शौचालय बनाउन विशेष जोड दिइनेछ। घर नक्सा पासकै समयमा आधुनिक सेफ्टी ट्याङ्की निर्माणलाई विशेष प्राथमिकता दिइनेछ। आधुनिक शवदाह गृह निर्माणको लागि अध्ययन कार्य सम्पन्न गरी निर्माणको काम प्रारम्भ गरिनेछ। घर नक्सा पास। नगरपालिकामा सरकारी, गैर सरकारी तथा निजी घर भवन निर्माण गर्ने निर्माण व्यवसायीलाई निर्माण व्यवसायी समितिसँगको सहकारीमा भवन निर्माण सम्बन्धी तालिम प्रदान गर्ने व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्ने निर्माण व्यवसायी नगरपालिकामा सूचित भएको र नगरपालिका वा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाबाट बस्ती विकास तथा सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072 जारी भइसकेपछि नयाँ मापदण्ड बमोजिम तालिम प्राप्त व्यक्ति वा संस्थालाई मात्र स्वीकृति दिइनेछ। साथै घर नक्सा प्रक्रियालाई ई पर्मिट सेवामा लगिनेछ। भवन निर्माण स्वीकृति दिँदा एक घर तीन बिरुवाको नीति अवलम्बन गरिनेछ। साथै त्यस्ता भवनलाई निर्माण सम्पन्न प्रमाणपत्र दिँदा सो व्यवस्थालाई अनिवार्य गरिनेछ। नगर क्षेत्रभित्र निर्माण हुने सार्वजनिक तथा सरकारी भवन, विद्यालयका भवनहरू अनिवार्य नगरपालिकामा नक्सा पास तथा अभिलेखीकरण गर्नुपर्ने व्यवस्था मिलाइनेछ। वनको वैज्ञानिक व्यवस्थापन र उपयोगमा विशेष जोड दिइनेछ। मानव तथा जनावरको आपसी द्वन्द्व न्यूनीकरणका लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत साझेदारी मार्फत विपद व्यवस्थापन कोष तथा सामग्रीको थपै वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। साथै विपदबाट क्षति भएमा राहत प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विपद जोखिम न्यूनीकरण, जलवायु अनुकूलन, वातावरण संरक्षण तथा जलाधार संरक्षणसँग सम्बन्धित कार्यहरूलाई एकीकृत गरी अगाडि बढाउन नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गरिनेछ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रलाई थप सबलीकरण गरी अन्तरपालिका सिका आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी तथ्याङ्क प्रविधि मैत्री बनाउँदै मौसम पूर्वानुमानमा आधारित विपद पूर्व कार्यलाई अवलम्बन गरी गतिविधिहरू सञ्चालनमा निरन्तरता दिइनेछ। वडा स्तरीय विपद व्यवस्थापन कार्यदल गठन गरी प्राथमिक उपचार, तालिम, खोज तथा उद्धार सम्बन्धी अनुशिक्षण तालिम सञ्चालन गरिनेछ। टीकापुर क्षेत्रमा रहेका सार्वजनिक स्थलमा वृक्षारोपण कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्रको वन क्षेत्रमा नगरपालिकाको स्वीकृति बिना कुनै पनि प्रकारको संरचना निर्माण गर्न नपाइने व्यवस्था मिलाइनेछ। फोहोर मैला व्यवस्थापन। फोहोर मैलाको उचित व्यवस्थापन मार्फत स्वच्छ, स्वस्थ, सफा, सुन्दर र समन्वित समाजको स्थापना गरी सुन्दर नगरको विकासमा जोड दिइनेछ। टीकापुर नर्सरीमा फोहोर मैला व्यवस्थापन तथा प्रशोधन केन्द्रको निर्माणको कार्य अगाडि बढाउन वातावरणीय अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ। घरेलु फोहोर मैलाको स्रोतमा वर्गीकरण गरी पुनः प्रयोग र प्रशोधन गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। फोहोरको वर्गीकरण, न्यूनीकरण र निष्कासन सम्बन्धी नागरिक दायित्वबारे बोध गराउन सचेतनामूलक कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा घर परिवार, समुदाय, टोल विकास संस्था, पढघर र अन्य सरोकारवालाहरूको सहभागिता र सहकार्यलाई प्रोत्साहन गरिनेछ। फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम निजी क्षेत्रलाई परिचालन गरिन्छ। फोहोरकर्ताले शुल्क तिर्नुपर्ने व्यवस्था यसै आर्थिक वर्षदेखि लागू गरिनेछ। सभाध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, संस्थागत विकास, सेवा प्रवाह र सुशासन, मानव संसाधनको विकास, सङ्गठन तथा व्यवस्थापन ढाँचा पुनरावलोकन गरिनेछ र सोही अनुसार सबै शाखा तथा इकाइहरूको कार्यविवरण दिइनेछ। प्रविधि मैत्री मानव संसाधनमा प्राथमिकता दिइनेछ। कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास तथा असल सम्बन्ध विकास गरिनेछ। कार्य सम्पादनका आधारमा राइट म्यान राइट प्लेस नीति अवलम्बन गरी कार्यविवरणसहित जिम्मेवारी दिइनेछ। जोखिममा रहेका कामकाज गर्ने कर्मचारी, शिक्षक लगायतको दुर्घटना बिमा कार्यक्रममा समेटिनेछ। उत्कृष्ट कार्य गर्ने कर्मचारी छनौट गरी पुरस्कृत गरिनेछ। सुरक्षा व्यवस्था। नगर प्रहरी ऐन कार्यविधि निर्माण गरी नगर प्रहरीको दक्षता विस्तार गरिनेछ। सङ्घीय सुरक्षा निकायसँगको साझेदारिता विकास गरिनेछ। नगर प्रहरीको कार्यविवरण स्पष्ट पारिनेछ। बढ्दो दुर्व्यसनी रोक्न विविध जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सूचना प्रविधि। नगरपालिकाको सूचना प्रविधि प्रणालीलाई सुदृढ गर्दै डिजिटल सेवा प्रवाहलाई प्रभावकारी बनाउने कार्य प्राथमिकता राखिनेछ। नगर सूचना व्यवस्थापन प्रणाली MIS विकास तथा प्रयोगमा ल्याइनेछ। नगरवासीहरूका लागि डिजिटल साक्षरता अभिवृद्धि गर्न तालिम कार्यक्रम सञ्चालन गरिनेछ। नौ युवा पुस्ता जेनजी, नौ युवा पुस्ता निजी क्षेत्र र शैक्षिक संस्थासँग आपसी समन्वय गरी इन्टर्नसिप तथा रोजगारीसँग जोड्ने कार्य गरिनेछ। इन्टरनेटमा आधारित सेवा केन्द्रहरू स्थापनाका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सीसीटीभी निगरानी प्रणालीलाई विस्तार गर्दै नगर सुरक्षा व्यवस्थामा प्रविधिको प्रयोग गरिनेछ। साइबर सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। प्रविधि मैत्री, नवप्रवर्तनमुखी र ज्ञानमा आधारित स्थानीय शासन प्रणालीको विकास गरिनेछ। राजस्व परिचालन, वित्तीय जोखिम तथा आन्तरिक नियन्त्रण। नगरपालिकाको आन्तरिक नियन्त्रण प्रणाली निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। राजस्व प्रशासनलाई स्तरीकरण गरी आन्तरिक राजस्व सङ्कलन कार्यलाई सहज, समयानुकूल र करदाता मैत्री बनाउन विद्युतीय माध्यमबाट राजस्व बुझाउन सक्ने व्यवस्था मिलाइनेछ। सबै प्रकारका करदाताहरूलाई करको दायरामा ल्याउन प्रभावकारी अनुगमन गर्नुका साथै नियमित कर तिर्ने करदाताहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने परिपाटीलाई निरन्तरता दिइनेछ। प्रविधि मैत्री राजस्व प्रणाली स्थापनाका लागि व्यवसाय कर, वाहन कर जस्ता लगती करहरूको डिजिटल डाटाबेस तयार गरिनेछ। करको दायरा फराकिलो पार्दै करदाताको सङ्ख्या र आन्तरिक राजस्वमा अभिवृद्धि गर्न राजस्वका दरहरूमा समसामयिक परिवर्तन गर्नुका साथै नियमित रूपमा अनुगमन गरी राजस्व चुहावट नियन्त्रणमा प्रभावकारिता ल्याइनेछ। नीतिगत तथा कानुनी व्यवस्था गरी गत विगतको बाँकी बकुता राजस्व असुलीमा प्रभावकारिता ल्याउन विशेष ध्यान केन्द्रित गरिनेछ। सार्वजनिक सेवा प्रवाह गर्दा नगरपालिकालाई बुझाउनु पर्ने सम्बन्धित कर दस्तुरहरू चुक्ता गरेका प्रमाण अनिवार्य पेश गराउने व्यवस्थाका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। नगरपालिकालाई बुझाउनु पर्ने राजस्व रकम नगरपालिकाले तोकेको समयमा बुझाएमा छुट तथा सुविधा दिने व्यवस्थालाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। स्थानीय कच्चा पदार्थ प्रयोग गरी स्थापना हुने उत्पादनमूलक उद्योगलाई नगरपालिकामा बुझाउनु पर्ने कुनै पनि प्रकारको राजस्व तथा शुल्क 10 वर्षसम्मका लागि छुट गरिनेछ। व्यवसाय दर्ता पूर्ण रूपमा निशुल्क गरिनेछ। टोल विकास संस्थाहरूले पछिल्लो 3 आर्थिक वर्षको विवरण पेश गरेमा नवीकरण हुने व्यवस्था मिलाइनेछ। कानुनी शासनको व्यवस्था। सङ्घीय तथा प्रदेश कानुनसँग बाझिएका स्थानीय कानुन संशोधन गरिनेछ। हरेक वर्ष स्थानीय कानुनको समीक्षा गरिनेछ। साथै कर्मचारी तथा जनप्रतिनिधिलाई कानुन निर्माण सम्बन्धी तालिम सञ्चालन गरिनेछ। स्थानीय तहको विवादलाई मेलमिलापको माध्यमबाट छिटो, छरितो, सहज र निष्पक्ष रूपमा समाधान गर्न जोड दिइनेछ। न्यायमा फोहोर पुग्न नसकेका बालबालिका, महिला, ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, अल्पसंख्यक, पिछडा वर्ग, सीमान्तकृत र सुविधा विहीन मानिसहरूको गुनासो सुनाइमा प्राथमिकता दिइनेछ। स्थानीय तहको एकल अधिकार अन्तर्गतका विषयमा विभिन्न कानुनहरूको निर्माणमा जोड दिई प्रभावकारी कार्यान्वयन गरिनेछ। न्यायमा सर्वसाधारणको पहुँच वृद्धि गरिनेछ। वडा मेलमिलाप केन्द्रको व्यवस्थापनमा जोड दिइनेछ। मेलमिलापकर्ताहरूको क्षमता विकासमा जोड दिइनेछ। मानव अधिकारलाई उच्च प्राथमिकता राखी सेवा प्रवाह, विकास निर्माण र कार्यक्रम सञ्चालन गर्दा मानव अधिकारलाई ध्यान दिइनेछ। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, राष्ट्रिय कानुन तथा मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा विशेष ध्यान दिइनेछ। सङ्घ संस्था र परिचालन तथा नियमन। टीकापुर नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र बनाई विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा निजी क्षेत्रको उचित परिचालन तथा व्यवस्थापनका लागि आवश्यक समन्वय गरिनेछ। साथै निश्चित कार्यविधि बनाई नियमन गरिनेछ। टीकापुर क्षेत्रमा रहेका सङ्घ संस्थालाई नियमित अनुगमन गरी तोकिएको क्षेत्रमा तोकिएको स्वीकृत कार्य मात्र गर्न पाउने गरी नियमित अनुगमन नियमन गरिनेछ। सङ्घ संस्थाहरूको एकीकृत अभिलेख तयार गरी प्रोफाइल तयार गरिनेछ। साथै गैर सरकारी संस्थाहरूलाई नगरपालिकाको अभियानहरूमा सहकार्यको वातावरण सिर्जना गरिनेछ। स्थानीय सरकार सबलीकरण कार्यक्रमसँग साझेदारीलाई निरन्तरता दिइनेछ। सुशासन तथा असल अभ्यास। नियमित रूपमा सामाजिक परीक्षण, सार्वजनिक सुनवाईलाई निरन्तरता दिइनेछ। वार्षिक अर्धवार्षिक समीक्षा कार्यक्रम सञ्चालन गरिने नीति लिइनेछ। पारदर्शी कार्यप्रणाली अवलम्बन गरी नियमित रूपमा अनिवार्य सबै प्रकारका सूचना सार्वजनिक गरिनेछ। आम नागरिकको गुनासो तत्काल सम्बोधन गर्ने व्यवस्था मिलाइनेछ। साथै डिजिटल र स्मार्ट प्रणाली मार्फत सरल, छरितो, विश्वसनीय, मर्यादित, व्यवस्थित, वैज्ञानिक, पारदर्शी र नागरिक मैत्री सेवा प्रवाहलाई प्राथमिकता दिइनेछ। भूमि व्यवस्थापन। भूमि वर्गीकरणको कार्य सम्पन्न गरी वैज्ञानिक भूमि उपयोग नीति अवलम्बन गरिनेछ। सबै वडाका भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई प्रदेश र सङ्घीय सरकारसँगको सहकार्यमा आवश्यक व्यवस्था गरिनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रमले आम नगरवासीको समस्या, माग र आवश्यकतालाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छु। नीति तथा कार्यक्रम निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने नेपाल सरकार, प्रदेश सरकार, राजनीतिक दल, सबै सम्पूर्ण जनप्रतिनिधिहरू, सरकारी निकाय, सहकारी क्षेत्र, सामाजिक सङ्घ संस्था, विकास साझेदार, निजी क्षेत्र, समस्त सञ्चार जगत, राष्ट्र सेवक कर्मचारीहरू तथा नागरिक समाज र सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद ज्ञापनसहित सकारात्मक सुझाव सल्लाहसहित निर्णयको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
नगरसभाका सदस्यहरू, नगरसभाका सदस्य श्री मोहन लोहार विकज्यूले प्रस्तुत गरेको टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफलका लागि सभाका सदस्यहरूलाई समय प्रदान गर्दछु। छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोला। सभाका सदस्यहरू, अब म छलफलमा भाग लिने सदस्यहरूलाई समय प्रदान गर्दछु। छलफलका लागि 3 मिनेटको समय निर्धारण गरिएको छु। निर्धारित समयभित्र सदस्यहरूले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। 1 नम्बर, सर्वप्रथम सदस्य गणेश घरतीलाई छलफलमा भाग लिन अनुमति दिन्छु।
गरिमामय नगरसभाका सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, यो नीति प्रस्तुत हुँदै गर्दा समग्र रूपमा सकारात्मक नै देखिन्छ र पनि एक दुई ठाउँमा अझै यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने मेरो आशय मात्र हो। तसर्थ एक दुई ठाउँमा समेट्दा अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। म धेरै बोल्दिनँ। श्रम अहिले पहिला यो हाम्रो कृषि क्षेत्र अन्तर्गत बुँदा नम्बर 1.1.5 सिँचाइ सुविधा विस्तारको लागि अनुदान प्रदान गरिने व्यवस्था रहेको छ भन्नुभएको छ। यो सायद भूमिगत सिँचाइको कुरा गर्नुभएको जस्तो लाग्यो मलाई। कृषिमा सिँचाइ अति आवश्यक छ। अहिले हामी रानी जमुना पुलिया सिँचाइ आयोजना भएको हुनाले यो कुरामा ढुक्क हौला, तर अबको दिनमा यो मङ्सिरदेखि नै यहाँ भूमिगत सिँचाइ मात्रै नभएर यो कुलोको संरचनाहरू बनाउने, विस्तार गर्ने कुरा पनि समेट्नु पर्दछ सिँचाइको। अनि दोस्रो, श्रम रोजगार तथा गरिबी निवारण अन्तर्गत 1.64 मा महिला, दलित, लोपोन्मुख जनजाति तथा विपन्न परिवारलाई भन्ने छ। रोजगार अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आवश्यक छ। तसर्थ अपाङ्गता भएका व्यक्ति अथवा उहाँको परिवारलाई भनेर जोड्दा अझै उत्तम हुन्थ्यो, अझै राम्रो हुन्थ्यो। त्यस्तै गरी यो शिक्षा क्षेत्रमा पनि अपाङ्गता भएका बालबालिका त एकदम संवेदनशील क्षेत्र हो। तसर्थ त्यहाँ पनि अल्पत्र परेका बालबालिका अथवा आर्थिक अवस्था कमजोर भएका मात्रै होइन कि अपाङ्गता भएका बालबालिकाहरूको सकिन्छ भने आवासीय सुविधासहितको व्यवस्था गरिन्छ भन्दा अझै उत्तम हुन्थ्यो होला। यो नागरिक स्वास्थ्यमा अहिले अलि सुध्रिएर आएको रहेछ। हिजो अस्तिसम्म 22.8 यहाँ घाइते अपाङ्गता भन्ने शब्द हुन्थ्यो पहिला निरन्तर, अहिले अपाङ्गता हटाएर घाइते मात्रै छ। यो अपाङ्गताको क्षेत्रमा विभेद थियो, नीति बनेको थियो, तर सकारात्मक पक्ष र अहिले नीतिमा समेट्ने कुरा गरेको छ एउटा बुँदामा, यसलाई 2.35मा समेट्नु भएको छ। यो गाह्रो विषय छैन, मैले पहिला पनि भने, खालि हामीले हाम्रो कार्यविधि बनेको छ, कार्यविधिलाई संशोधन गर्नु मात्रै हो भन्ने थिएँ, खुसी लागेको समेट्नु भएको छ। त्यसै गरी यो सडक तथा पुल लगायतका पूर्वाधारको विषयमा म एकदमै छुटाउनै नहुने, सधैँ बोलिराख्ने विषय 3.12 मा वातावरण मैत्री सडकको विकास गरिनेछ, साथै सडक सुरक्षा सबल बनाउनेछ भन्ने छ। वातावरण मैत्री मात्रै हुँदैन, अशक्त अपाङ्गताको पहुँचयुक्त र वातावरण मैत्री त्यति जोड्दा अझै उत्तम हुन्थ्यो जस्तो मलाई लाग्दछ।
सभाका सदस्यहरू, टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रम प्रस्ताव उप स्पष्टता सहित प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 2 बमोजिम पारित गरियोस् भन्ने प्रस्ताव सभामा प्रस्तुत गर्न सभाका सदस्य श्री मोहन लोहार्मिकज्यूलाई अनुमति दिन्छु।
सभाध्यक्षज्यू, भर्खरै प्रस्तुत टीकापुर नगरपालिका टीकापुर कैलालीको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि सभामा छलफल भई महत्त्वपूर्ण विषयहरू सुझावको रूपमा प्राप्त भएका छन्। नगरसभा सदस्य गणेश घरती मगरज्यूले आफ्नो महत्त्वपूर्ण सुझावहरू बुँदावाइज राख्नु भएको छ। त्यस सम्बन्धमा कृषि क्षेत्रको 1.15मा सिँचाइ सुविधाका लागि स्यालो ट्युबवेल जडान कार्यक्रमलाई निरन्तरता दिने भन्ने विषय। टीकापुर वास्तवमा नेपाल सरकारको सिँचाइको क्षेत्रमा गौरवको आयोजना छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना हाम्रो क्षेत्रमा छ। यद्यपि सबै क्षेत्रमा हाम्रो कुलो लागिराखेको अवस्था नभएको कारणले गर्दाखेरि कृषि उत्पादनलाई बढाउन सिँचाइ अपरिहार्य भएको कारणले गर्दा साना किसानहरू ठुला किसानहरूलाई स्यालो ट्युबवेलमा सहुलियत प्रदान गर्ने, अनुदान दिने भनेर हामीले नीतिमा समावेश गरेका छौँ। यद्यपि यो गौरवको आयोजना सिँचाइ गर्ने प्रयोजनका लागि भएको हुँदा विगतका दिनमा रानी जमरा कुलरिया सिँचाइ परियोजनाले हाम्रो क्षेत्रको कृषि भूमिलाई सिंचित गर्नका निम्ति महत्त्वपूर्ण कार्य गरेको थियो भने अहिले उसको प्रोजेक्ट लम्की लगायत घोडागढी नगरपालिकातिर केन्द्रित भएको छ। हाम्रो क्षेत्रमा कार्यक्रमहरू चाहिँ घटेका छन्। हाम्रा सिँचाइ कुलाहरूलाई व्यवस्थित गर्नका निम्ति हामीले चाहिँ नगर स्तरीय, वडा स्तरीय र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर कुलोलाई व्यवस्थित गर्न जरुरी छ। यसलाई नीतिमा कसरी समेटेर लैजान सकिन्छ, यहाँले दिएको सुझावको आधारमा कुलोहरूलाई पनि व्यवस्थित गर्ने, सिँचाइ प्रणालीमा लाग्ने गरिकन चाहिँ अगाडि बढाउने हामी नीतिमा थप्नका निम्ति प्रयत्न गर्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। विपन्न गरिब लोपोन्मुख आदिवासी जनजातिहरूलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने भनेर हामीले नीतिमा ल्याएका छौँ। यसमा अपाङ्गता भएका अपाङ्गता क्षेत्र छुट्न गएको छ, यो हामीले महसुस गऱ्यौँ, यसलाई हामी समावेश गर्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। अपाङ्गता भएका विद्यार्थीहरू हामीले चाहिँ अभिभावकविहीन बालबालिकाहरूलाई आवासीय विद्यालयको सुविधा प्रदान गरेका छौँ, त्यसलाई यो वर्ष पनि निरन्तरता गरिएको छ। अपाङ्गता क्षेत्र अलि बृहत भएको कारणले गर्दा हाम्रो नगरपालिकामा पनि मलाई लाग्छ सप्तीमा अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ पठन पाठनको व्यवस्था छ। आगामी दिनमा यसलाई आवासीय रूपमा कसरी लैजान सकिन्छ यो विषयमा विगतमा हामी हाम्रो क्षमता, हाम्रो तपाईँको चाहिँ सबै कुरालाई मध्यनजर गर्दै अपाङ्गताकामा व्यक्ति व्यक्तिसँग हामीले चाहिँ ऊ आश्रित हुने भएका कारणले गर्दाखेरि पनि त्यो हाम्रो स्रोतले भ्याउँछ भ्याउँदैन त्यो कुरालाई आकलन गरेर आगामी दिनमा यसलाई नीति तथा कार्यक्रममा समेट्ने चाहिँ प्रयत्न गरौँला भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। वातावरण मैत्री सडक अहिले ग्लोबल वार्मिङ दिनानुदिन भइराखेको छ। हामी जुन सडक कालोपत्रे हाम्रा विकास निर्माणका कामहरू पक्की संरचनाका चाहिँ जुन गरिराखेका छौँ, यसले तापक्रमलाई चाहिँ असाध्यै बढाइराखेको छ भने यो तापक्रमलाई कम गर्नका निम्ति पनि हामीले वातावरण मैत्री हाम्रा विकास निर्माणका कामहरू चाहिँ अगाडि बढ्नुपर्छ। अब कालोपत्रे सडकको ठाउँमा हामीले चाहिँ इँटा बिछाउने हुन्छ कि पेभिङ गर्ने हुन्छ कि त्यस्तो किसिमका कार्यलाई अगाडि बढाउनका निम्ति हामीले यो योजनामा चाहिँ प्राथमिकता ल्याएका छौँ भने यसमा अपाङ्गता मैत्री सडक सञ्जाल निर्माणका सन्दर्भमा पनि अपाङ्ग मैत्री वातावरण मैत्री सडक निर्माणमा चाहिँ जोड दिइनेछ भन्ने कुरालाई हामी समेटेर अगाडि बढ्ने यहाँलाई चाहिँ अनुरोध गर्दै यो सभामा प्रस्तुत नीति तथा कार्यक्रमलाई पासका स्वीकृतिका निम्ति अगाडि बढाइदिन हुन सभाध्यक्षज्यूलाई म समक्ष प्रस्ताव गर्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद।
सभाका सदस्यहरू, अब म टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रममाथि छलफल पश्चात आएमा सुझावहरू नीतिमा थपघट हुने गरी पारितका गर्न सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको छलफलमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। 1। प्रस्तावको छलफलमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। नगरसभाका सदस्यहरू हुन्छ भन्ने शब्दको सङ्ख्या बढी सुनिएकोले टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को प्रस्तावित नीति तथा कार्यक्रम दफावार छलफल पश्चात आएका सुझावहरूलाई नीतिमा थपघट गर्न समावेश गर्ने गरी बहुमतले पारित भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब म सभाका सदस्य श्री दीपक चौधरीज्यूलाई टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 प्रस्ताव पेश गर्न समय प्रदान गर्दछु।
नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, नगरसभाका सचिवहरू, सभाध्यक्षज्यूको अनुमतिले टीकापुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक यस गरिमामय नगरसभा समक्ष प्रस्तुत गर्न गइरहेको छु। विधेयक पेश गर्नुको उद्देश्य र कारण। टीकापुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न गैर कर, सेवा शुल्क, दस्तुर र दण्ड जरिवाना लगाई राखेकोलाई चालु राख्न, हेरफेर गर्न तथा नगरपालिकाको राजस्व प्रावक राजस्व प्रशासन सञ्चालन सम्बन्धी व्यवस्था गर्न आवश्यक भएकोले टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 पेश गर्नु परेको छ। प्रस्तुत विधेयकको व्यवस्थाबाट स्थानीय तहको अधिकार क्षेत्रभित्र रहेको सम्पत्ति कर, भूमि कर, बहाल कर, व्यवसाय कर लगायतका कर सेवा शुल्क, दस्तुर र दण्ड जरिवानाको दर तथा दायरा निर्धारण गरी त्यस्तो कर लगाउने वा आंशिक वा पुरै छुट दिने र राजस्व प्रशासन सञ्चालन सम्बन्धी व्यवस्था समेत गरिएको छ। सभाध्यक्ष महोदय, टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 मा जम्मा 34वटा दफा र 17वटा अनुसूचीहरू रहेका छन्। अब म यस विधेयकमा रहेका दफागत व्यवस्थाहरू संक्षेपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। टीकापुर नगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 नगरसभामा पेश भएको मिति 2083 3 महिना 17 गते। प्रस्तावना। टीकापुर नगरपालिकाको आर्थिक वर्ष 2083-84 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, कर घटाउने, बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228को उपधारा 2 बमोजिम टीकापुर नगरपालिकाको नगरसभाले यो नियम बनाएको छ, यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम टीकापुर नगरपालिकाको आर्थिक ऐन 2083 रहेको छ। यो ऐन सम्मत 2083 श्रावण 1 गतेदेखि टीकापुर नगरपालिकामा क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। टीकापुर नगरपालिका क्षेत्रभित्रको घर र जग्गामा अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाई असुल गरिनेछ। सम्पत्ति करको दर रेट अनुसूची 1 क मा उल्लेख भए बमोजिम हुनेछ। 2. उपदफा 1 बमोजिम सम्पत्ति कर लगाउँदा घर र घरले चर्चेको जग्गामा सम्पत्ति कर लगाई बाँकी जग्गा र घर नभएका अन्य जग्गामा दफा 3 बमोजिम भूमिकर मालपोत लगाइनेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि घरले चर्चेको जग्गा भन्नाले घरले ओगटेको जग्गाको क्षेत्रफल र अधिकतम सो क्षेत्रफल बराबरको थप जग्गासम्म सम्झनुपर्छ। 3. यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको घर र घर जग्गामा सम्पत्ति कर लाग्ने छैन। क। 3 को क।
नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको स्वामित्वमा रहेको घर र जग्गा। ख. सरकारी अस्पतालको घर र जग्गा। ग. गुठीको स्वामित्वमा रहेको घर र जग्गा। घ. मुनाफाको उद्देश्य नराखी सञ्चालन गरेको सरकारी शिक्षण संस्था, कम्पनी, समिति, प्राधिकरण, बोर्ड र सरकारी संस्थानको घर र घर जग्गा। मुनाफाको उद्देश्य नराखी सञ्चालन भएका सङ्घ संस्थाको घर र घर जग्गा। धार्मिक संस्था, मन्दिर, गुम्बा, चर्च, मस्जिद आदिको घर र घर जग्गा। खानेपानी सङ्कलन, पोखरी, विद्युत गृह, मसानघाट, कब्रिस्तान, कबरबला, मजार, विमानस्थल, बस पार्क, रङ्गशाला, उद्यान, पार्क जस्ता सार्वजनिक उपयोगका स्थलहरू। राजदूतावास, वाणिज्य नियोग, कूटनीतिक नियोगका घर र घर जग्गा। 3. भूमिकर मालपोत। टीकापुर नगरपालिका क्षेत्रभित्रको अनुसूची 1 बमोजिम सम्पत्ति कर लागेको घर जग्गा बाहेकको अन्य जग्गामा अनुसूची 2 बमोजिम भूमिकर मालपोत लगाई असुल गरिनेछ। भूमिकरको दर रेट अनुसूची 1 क को कमा उल्लेख भएबमोजिम हुनेछ। 4. घर जग्गा बहाल कर। टीकापुर नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तौरले बहालमा लिएकोमा बहालबाट प्राप्त आयमा अनुसूची 3 बमोजिम बहाल कर लगाई असुल गरिनेछ। 5. व्यवसायी कर। टीकापुर नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसाय कर लगाई असुल गरिनेछ। 6. जडीबुटी, कवाडी र जीवजन्तु कर। टीकापुर नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, कवाडी, माल र प्रचलित कानुनले निषेध गरिएको जीवजन्तु बाहेकका अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाख, छाला वा यस्तै प्रकृतिको वस्तुको व्यावसायिक उपयोग गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी र जीवजन्तु कर लगाई असुल गरिनेछ। 7. सवारी साधन कर। टीकापुर नगरपालिका क्षेत्रभित्र टाँगा, रिक्सा, अटो रिक्सा र ई रिक्सा जस्ता सवारी साधनमा अनुसूची 6 बमोजिम सवारी साधन कर लगाई असुल गरिनेछ। 8. विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन, प्रचार प्रसार आदिका लागि राख्न दिइने digital board, sign board, globe board, stall आदिमा अनुसूची 7 बमोजिम विज्ञापन कर लगाई असुल गरिनेछ। 8.2. उपदफा 1 बमोजिमको कर उठाउनका लागि आवश्यक पर्ने कार्यविधि नगर कार्यपालिकाले स्वीकृत गरी लागू गर्न सक्नेछ। नगरपालिकाको स्वीकृति बिना कुनै पनि प्रकारका digital board, sign board, hoarding board राख्न पाइने छैन। स्वीकृति नलिई यस्तो कार्य गरेमा नगरपालिकाले जरिवाना वा विज्ञापन सामग्री हटाउन वा दुवै कार्य गर्न सक्नेछ। 8.3. यस दफा बमोजिम टीकापुर नगरपालिकाले उठाएको विज्ञापन कर बापतको रकम प्रचलित प्रवेश कानुन बमोजिम प्रदेशसँग बाँडफाँड गरिनेछ। 9. मनोरञ्जन कर। टीकापुर नगरपालिका क्षेत्रभित्र सञ्चालित सिनेमा हल, सांस्कृतिक प्रदर्शन हल, थिएटर, सङ्गीत, मनोरञ्जन प्रदर्शन स्थल, मेला महोत्सव, जादु, सर्कस, चतक जस्ता मनोरञ्जन सेवामा प्रदेश कानुनले तोके बमोजिम मनोरञ्जन कर लगाई असुल गरिनेछ। 10. बहाल बिटौरी कर शुल्क। टीकापुर नगरपालिका क्षेत्रभित्र नगरपालिका आफैले निर्माण, रेखदेख वा सञ्चालन गरेको हाट बजार वा पसल वा सरकारी जग्गामा बनेका संरचना तथा कुनै व्यक्ति वा सङ्घ संस्थाले रेखदेख उपभोग गरेको सार्वजनिक स्थल, ऐलानी जग्गा वा बाटोको छेउको जग्गा र सम्पत्तिमा बनेका संरचनाको उपयोग बापत अनुसूची 8 मा उल्लेख भएअनुसार बहाल बिटौरी शुल्क लगाई असुल गरिनेछ। 12. पार्किङ शुल्क। टीकापुर नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 9 बमोजिम पार्किङ शुल्क लगाई असुल गरिनेछ। 12. ऱ्याफ्टिङ शुल्क। टीकापुर नगरपालिका क्षेत्रभित्र ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 10 बमोजिम शुल्क लगाई असुल गरिनेछ। 13. सेवा शुल्क दस्तुर। टीकापुर नगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 11 मा उल्लेखित स्थानीय पूर्वाधार र नगरपालिकाबाट उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाई असुल गरिनेछ। 14. सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय। सरकारी सम्पत्ति जस्तै सरकारी जग्गा, भवन तथा अन्य सम्पत्ति बहाल, कोठा, सटर बहाल, टिप्पर, लोडर, महाप्रस्थानयान, सक्सन मेसिन आदि बहालमा लगाई बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल गरिनेछ। पर्यटन शुल्क।
टीकापुर नगरपालिकाले आफ्नो क्षेत्रभित्र निर्माण गरेका उद्यान, पार्क, ऐतिहासिक तथा पुरातात्विक सम्पदा, सङ्ग्रहालय जस्ता सम्पदा उपयोग गरे बापत पर्यटकहरूलाई अनुसूची 13मा उल्लेखित दरमा पार्क प्रवेश शुल्क लगाई असुल गरिनेछ। कृषि तथा पशुजन्य कारोबारमा लाग्ने कर। टीकापुर नगरपालिका क्षेत्रमा कृषि तथा पशुजन्य वस्तुको व्यावसायिक कारोबारको अनुमति एवं व्यावसायिक कारोबारमा अनुसूची 14मा व्यवस्था भए अनुसार कर लगाई असुल गरिनेछ। 17। प्राकृतिक स्रोत साधन बिक्री। नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको सम्पत्ति वा आफ्नो रेखदेखमा रहेको सार्वजनिक स्थलबाट उत्पादन हुने ढुङ्गा, गिट्टी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्लेट आदि प्राकृतिक एवं खनिजजन्य वस्तुहरूको बिक्री गर्न सक्नेछ। 17को 2मा नगरपालिकाले आफ्नो क्षेत्रभित्र उत्पादन भई आफ्नो सीमा क्षेत्रभन्दा बाहिर निकासी हुने ढुङ्गा, गिट्टी, बालुवा, माटो, काठ, दाउरा, जराजुरी, स्लेट आदि प्राकृतिक एवं खानीजन्य वस्तुको बाह्य निकासीमा निकासी शुल्क लगाउन सक्नेछ। उपदफा 1 र 2 बमोजिम नगरपालिकाले गर्ने बिक्री तथा लगाउने निकासी शुल्कको दर अनुसूची 15मा तोकिए बमोजिम हुनेछ। उपदफा 1 बमोजिमका वस्तुहरू बिक्री तथा उपदफा 2 बमोजिमको निकासी शुल्क असुलीका लागि बिक्री तथा निकासी परिमाण तथा दर निर्धारण गरी प्रदेश कानुन बमोजिम ठेक्का बन्दोबस्त गरिनेछ। जग्गाधनी दर्ता प्रमाण पूर्जा भएको व्यक्तिको निजी जग्गाबाट माटो बिक्री गर्दा जग्गाधनीले नै कति घनफिट माटो बिक्री गर्ने हो यकिन गरी सम्बन्धित वडा कार्यालयमा निवेदन दिनुपर्नेछ। सो सम्बन्धमा वडा कार्यालयले निर्णय गरी अनुसूची 15मा तोकिए बमोजिमको दरमा वार्षिक रूपमा एकमुष्ट वा मासिक रूपमा शुल्क लिने गरी व्यवस्था मिलाइनेछ। सार्वजनिक जग्गा तथा स्थान बाहेक जग्गाधनी दर्ता प्रमाण पूर्जा भएको निजी जग्गाको माटो उत्खनन गर्दा निम्न कुरामा विचार गरेर मात्र वडा कार्यालयले स्वीकृति दिनुपर्नेछ। क. साँच सिमानामा पर्ने जग्गा धनीको लिखित स्वीकृति भएको हुनुपर्नेछ। माटो उत्खननबाट प्राकृतिक स्रोतको दुरुपयोग, सार्वजनिक तथा मानवीय वासस्थान, भौगोलिक संरचना, साँच सिमानामा रहेको छिमेकीको जग्गाको संरचना, कुलो, नहर, सडक, सार्वजनिक तथा व्यक्तिगत भवन लगायतको संरचना आदिमा कुनै किसिमको असर नपर्ने हुनुपर्नेछ। प्राकृतिक स्रोत जन्य सामग्री माटो, ढुङ्गा, गिट्टी, बालुवा, चुनढुङ्गा, ग्राभेल, खरीढुङ्गा, अभ्रक र दहत्तर 72को नियमन सम्बन्धी जरिवाना सुदूरपश्चिम प्रदेशको आर्थिक ऐनमा तोकिए बमोजिम हुनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क। घर जग्गा रजिस्ट्रेसन शुल्क प्रदेश कानुनले तोके बमोजिम लगाइने र उठाइने। उपदफा 1 बमोजिम उठेको रकम प्रदेश कानुन बमोजिम बाँडफाँड गरिनेछ। सामुदायिक वनबाट प्राप्त आय। 19 नम्बर। यस नगरपालिका क्षेत्रभित्रका सामुदायिक वन उपभोक्ता समितिले वन पैदावारको बिक्री बापत प्राप्त हुने रकमको 10% रकम नगरपालिकाको सञ्चित कोषमा जम्मा गर्नुपर्नेछ। दण्ड वा जरिवाना। यस नगरपालिकाभित्र कुनै व्यक्ति, संस्था वा निकायले स्थानीय कानुनको उल्लङ्घन गरेमा वा नगरपालिकाले निर्धारण गरेको कर, शुल्क तथा महसुल तोकिएको समयमा भुक्तानी नगरेमा नगरपालिकाले दण्ड तथा जरिवाना गर्न सक्नेछ। उपदफा 1 बमोजिमको दण्ड जरिवानाको दर सम्बन्धी कानुनमा तोकिएकोमा सोही बमोजिम र नतोकिएकोमा अनुसूची 16 बमोजिम हुनेछ। 21। कर फिर्ता सम्बन्धी व्यवस्था। नगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्ने नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएको कुनै कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा सोही आर्थिक वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा बुझाएको रकमको 15% कट्टा गरी नक्सा दरखास्तवालाले बाँकी रकम नगर कार्यपालिकाको निर्णयअनुसार फिर्ता गर्न सकिनेछ। करदाताले यस ऐन बमोजिम कर बुझाउँदा तिर्नुपर्ने भन्दा बढी कर दाखिला गरेमा वा कानुन प्रयोजनका लागि कर दाखिला गरेको हो उक्त कार्य वा सेवा प्राप्त नहुने अवस्था भएमा करदाताले रकम दाखिला गरेको 35 दिनभित्र निवेदन दिनुपर्नेछ। सो बेहोरा साँचो देखिएमा नगर कार्यपालिकाको निर्णयअनुसार एक महिनाभित्र रकम फिर्ता गर्न सक्नेछ। तर एक आर्थिक वर्षमा दाखिला गरेको कर रकम अर्को आर्थिक वर्षमा फिर्ता माग गर्न पाइने छैन। 22। कर छुट। यस ऐन बमोजिमको प्रावधानमा उल्लेख भएको अवस्थामा बाहेक यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा सङ्घ संस्थालाई सामान्यतया कुनै पनि किसिमको कर, दस्तुर वा सेवा शुल्कमा छुट दिइने छैन। तर मासिक वा वार्षिक रूपमा तिर्नुपर्ने कर तोकिएको समयमा भुक्तानी गर्ने व्यक्ति, संस्था वा व्यवसायीलाई अनुसूची 17 बमोजिम कर छुट प्रदान गरिनेछ। 23। दर घटाउन, बढाउन वा छुट दिन सक्ने। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिकाले आवश्यकता अनुसार यो ऐन र प्रचलित कानुन बमोजिम लगाएका कर, दस्तुर, शुल्क र जरिवानाको दर घटाउन, बढाउन वा त्यस्तो कर, दस्तुर, शुल्क र जरिवाना आंशिक वा पूर्ण रूपमा छुट दिन सक्नेछ। त्यस्तो दर घटाइएको, बढाइएको वा छुट दिएको सूचना स्थानीय राजपत्रमा प्रकाशन गर्नुपर्नेछ। उपदफा 1 बमोजिम दिएको छुट सुविधाको कसैले दुरुपयोग गरेमा वा कुनै खास प्रयोजनका लागि छुट सुविधा प्राप्त गरी अन्य कार्यमा प्रयोग गरेमा त्यसरी छुट दिएको कर, दस्तुर, शुल्क असुल गरी सो रकम बराबरको जरिवाना असुल गरिनेछ। यस दफा बमोजिम करको दर घटाइएको, बढाइएको वा कुनै कर, दस्तुर, शुल्क आंशिक वा पूर्ण रूपमा छुट दिएको विवरण नगरसभामा पेश गर्नुपर्नेछ। 24। कर सङ्कलनको लागि सेवा रोक्न सक्ने। नगरपालिकाले निर्धारण गरेको कर, दस्तुर तथा शुल्क तोकिएको समयमा दाखिला नगरेमा विपदकालीन सेवा र नेपाली नागरिकताको प्रमाणपत्र लिन सिफारिस बाहेकका अन्य सबै सेवा प्रवाह रोक्का गरी कर, दस्तुर तथा शुल्क सङ्कलन गर्न सक्नेछ। नगरपालिकामा विभिन्न प्रकारका कर, दस्तुर तथा शुल्क भुक्तानी गर्नुपर्ने दायित्व भएको व्यक्तिले अन्य कर, दस्तुर तथा शुल्क भुक्तानी नगरी सम्पत्ति कर तिर्न नपाउने व्यवस्था गर्न सकिनेछ। सेवा प्रवाहको मुख्य थलो वडा कार्यालय भएको कारणले कर चुक्ताको प्रमाण कागज संलग्न नभएसम्म वडा कार्यालयले सेवा प्रवाह गर्ने छैनन्। कर असुली र कर प्रशासनमा सघाउनु वडा अध्यक्ष तथा वडा कार्यालयको कर्तव्य हुनेछ। नगरपालिकाले बुझाउनु पर्ने कर, दस्तुर तथा शुल्क वा अन्य कुनै रकम बाँकी बक्यौता रहेका व्यक्ति, फर्म वा सङ्घ संस्थाको हकमा बाँकी बक्यौता रकम चुक्ता नगरेसम्मका लागि नगरपालिकाबाट उपलब्ध हुने कुनै पनि अनुदान प्राप्त गर्नबाट रोक लगाउन सकिनेछ। टीकापुर नगरपालिकाले भुक्तानी गर्नुपर्ने कर, शुल्क वा अन्य रकम बाँकी बक्यौता रही नगर कार्यपालिकाको कार्यालयबाट कारबाही प्रक्रिया अगाडि बढाएका व्यक्ति तथा फर्मको प्रोप्राइटरको हकमा निजको एकाघर परिवारका सदस्यलाई समेत यस दफा बमोजिम सेवा सुविधामा रोक लगाउन सकिनेछ। 25। बक्यौता रकम असुली सम्बन्धी व्यवस्था। टीकापुर नगरपालिकालाई आर्थिक ऐन वा प्रचलित कानुन बमोजिम कुनै प्रकारको कर, दस्तुर, शुल्क वा अन्य रकम बुझाउनुपर्ने दायित्व भएका व्यक्ति, फर्म वा सङ्घ संस्थाले तोकिए बमोजिम रकम नबुझाई बक्यौता रहेमा वा नियमित कर दाखिला नगर्ने करदाताहरूको हकमा ल्याए बमोजिमको प्रक्रिया अवलम्बन गरी दस्तुर, शुल्क वा अन्य रकम असुल गरिनेछ। राजस्व प्रशासन सम्बन्धी शाखा वडा कार्यालयले प्रथम पटक 15 दिनको समय तोकी पत्र, इमेल, म्यासेज मार्फत वा उपयुक्त अन्य माध्यमबाट बक्यौता रकम दाखिला गर्न जानकारी दिने। खण्ड क बमोजिम पठाएको पत्र सम्बन्धित व्यक्ति, फर्म वा संस्थाले बुझिलिन इन्कार गरेमा वा घर ठेगाना पत्ता नलागी वा अन्य कारणले फिर्ता भएमा नगर कार्यपालिकाको कार्यालयले सार्वजनिक सूचना मार्फत बाँकी बक्यौता रकम दाखिला गर्न जानकारी गराउन सक्नेछ। खण्ड क बमोजिम जानकारी गराउँदा सम्बन्धित पक्षले बक्यौता रकम दाखिला गर्न तथा थप म्याद वा अवधि माग गरेमा वडा कार्यालयले 10 दिनसम्म र प्रमुख प्रशासकीय अधिकृतले 7 दिनसम्मको अवधि थप गर्न सक्नेछ। नगरपालिकाले खण्ड क र ग बमोजिमको म्यादभित्र बक्यौता रकम दाखिला नगर्ने करदाताहरूका हकमा पत्र पत्रिका र वेबसाइट लगायतका सञ्चारका अन्य माध्यमद्वारा 35 दिनको सार्वजनिक सूचना मार्फत बक्यौता रकम दाखिला गर्न करदाताको नाम नामेसी प्रकाशित गरी आह्वान गर्नेछ। खण्ड घ बमोजिम तोकिएको अवधिभित्र समेत बक्यौता रकम दाखिला नगरेमा निज करदाताको व्यवसाय, कार्यालय, घर, भवन आदि स्थलमा 7 दिनको सूचनासहित बक्यौता रकम दाखिला गर्न सूचना टाँस गर्नेछ। खण्ड अङ्ग बमोजिम प्रक्रिया सम्पादन गर्दा समेत बक्यौता रकम दाखिला नगरेमा त्यस्तो व्यवसायिक कार्यालय, घर, भवनको लेखा प्रशासन वा सामान्य प्रशासन र सञ्चालन क्षेत्र वा कार्यालय क्षेत्र सिलबन्दी गर्न सक्नेछ। त्यस्तो करदाताको हकमा टीकापुर नगरपालिकाले उपलब्ध गराउने विपदकालीन सेवा र नेपाली नागरिकताको प्रमाणपत्र सम्बन्धी सिफारिस बाहेकका अन्य सम्पूर्ण सेवा बक्यौता रकम दाखिला नगरेसम्म बन्द हुनेछ। खण्ड ज बमोजिमको प्रक्रिया सम्पन्न गरे पश्चात समेत बाँकी बक्यौता रकम दाखिला नगरेमा त्यस्ता करदाताको सम्पत्ति, व्यवसाय बहाल वा अन्य करयोग्य कारोबारको मूल्याङ्कन गरी नियमानुसार सरकारी बाँकी सरह असुल गरिनेछ।
टीकापुर नगरपालिकाले आर्थिक ऐन वा प्रचलित कानुन बमोजिम लगाएको कुनै कर, दस्तुर वा सेवा शुल्क उठाउने सम्बन्धी आय ठेक्का प्राप्त गरेको ठेकदार पक्षले सम्झौता पत्रमा उल्लेख भएको म्यादभित्र ठेक्काको किस्ता रकम नबुझाएमा बुझाउन बाँकी त्यस्तो रकममा वार्षिक 10%का दरले म्याद लागेको मितिदेखि जरिवाना लगाउन सक्नेछ। 26 नम्बर, पुरस्कृत गर्न सक्ने। नगरपालिकाले यथार्थपरक र विश्वसनीय रूपमा तथा कानुनले तोकेको म्यादभित्र कर विवरण बुझाउने, लागेको कर दाखिला गर्ने व्यक्ति वा संस्थालाई वडा कार्यालय र राजस्व परामर्श समितिको सिफारिस बमोजिम पुरस्कार दिने व्यवस्था गर्न सक्नेछ। नगरपालिकाको राजस्व अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएका पदाधिकारी तथा कर्मचारीहरूलाई राजस्व परामर्श समितिको सिफारिस बमोजिम कार्यपालिकाले पुरस्कृत गर्ने व्यवस्था गर्न सक्नेछ। उपदफा 1 बमोजिम दिइने पुरस्कार सम्बन्धी अन्य व्यवस्था नगर कार्यपालिकाले निर्धारण गरे बमोजिम हुनेछ। 27 नम्बर, प्रोत्साहन गरिने। प्रहरी कार्यालयबाट पक्राउ गरी नगर कार्यपालिकाको कार्यालयमा पठाएका नगरपालिकाको अनुमति बेगर वा अवैध रूपमा प्राकृतिक स्रोतजन्य सामग्रीको उत्खनन वा ओसार पसार कार्यमा संलग्न सवारी साधनबाट दण्ड जरिवाना बापत प्राप्त रकमको 20%ले हुने रकम सम्बन्धित प्रहरी कार्यालयलाई प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। नगरपालिकाको अनुमति बेगर अवैध रूपमा प्राकृतिक स्रोतजन्य सामग्रीको उत्खनन गरेको वा अवैध रूपमा ओसार पसार गरेको पाइएमा सोको सूचना दिने वा नियन्त्रणमा लिई नगरपालिकामा बुझाउने व्यक्तिलाई दण्ड जरिवाना बापत प्राप्त रकमको 20%ले हुने रकम प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। 28 नम्बर, अन्य व्यवस्था। घर जग्गा बहाल रकम बुझाउने पहिलो दायित्व घर जग्गा धनीको हुनेछ। तर घर जग्गा धनीले नबुझाएमा निजको घर जग्गा बहालमा लिने व्यक्ति, संस्था वा निकायले घरधनीसँग समन्वय गरी बहाल रकम बुझाउनु पर्नेछ। अन्यथा सम्पत्ति कर, भूमि कर, मालपोत बुझिदिन नगरपालिका बाध्य हुने छैन। नगरपालिकामा व्यवसाय दर्ता गरेपछि मात्र घरेलु तथा साना उद्योग कार्यालय र आन्तरिक राजस्व कार्यालय वा अन्य कार्यालयमा सिफारिस गरिनेछ। यस नगरपालिकामा दर्ता भएका तर नियमित रूपमा व्यवसायिक कर नबुझाएका व्यवसायीको हकमा 2083 पौष मसान्तभित्रमा आब 2082-83सम्मको कर बुझाउन आएमा आब 2075-76देखिको व्यवसायिक कर लिई सोभन्दा अगाडिको व्यवसायिक कर र आब 2082-83सम्मको सम्पूर्ण जरिवाना छुट दिइनेछ। यस उपदफा बमोजिम कर निर्धारण गर्दा आब 2083-84को वार्षिक करको दरलाई आधार मानी गणना गरिनेछ। अन्य निकायमा दर्ता भएको तर नगरपालिकामा दर्ता नभएका व्यवसायीहरू 2083 पौष मसान्तभित्र दर्ता हुन आएमा आब 2083-84को मात्र व्यवसायिक कर लिई व्यवसाय दर्ता गरिनेछ। जग्गाधनी दर्ता प्रमाण पूर्जा भएको घर जग्गामा सञ्चालन हुने उद्योग व्यवसाय दर्ता ठाउँसारी गर्ने समस्या घर जग्गा बहालमा रहेकाहरूले घर वा जग्गा धनीको सम्पत्ति कर वा भूमि कर तिरेको प्रमाणपत्र वा बहाल सम्झौताको प्रतिलिपि पेश गर्नुपर्नेछ। साथै आफ्नै घर जग्गामा भएमा सम्पत्ति कर वा भूमि कर फिर्ता भएको प्रमाण पेश गर्नुपर्नेछ। जग्गाधनी प्रमाण पूर्जा नभएको घर जग्गा, सामुदायिक एवं सार्वजनिक जग्गा तथा सरकारी भवन आदिमा सञ्चालन हुने व्यवसायको दर्ता ठाउँसारी गर्न सम्पत्ति कर वा भूमि कर फिर्ता प्रमाण नभए तापनि बाधा पर्ने छैन। यस्तो घर जग्गामा सञ्चालन हुने व्यवसायको हकमा वार्षिक व्यवसाय कर लिने प्रयोजनका लागि मात्र अस्थायी व्यवसाय दर्ता प्रमाणपत्र जारी गरिनेछ। विदेशी नागरिकको हकमा नागरिकको नाममा व्यवसायको दर्ता गर्नुपर्ने भएमा रु 25,000 रुपैयाँ धरौटी राख्न लगाई व्यवसाय दर्ता गरिनेछ। यस नगरपालिकाबाट घ वर्गको निर्माण व्यवसायिक इजाजत पत्र प्राप्त गरेका निर्माण व्यवसायीले कुनै कारणवश तोकिएको म्यादभित्र इजाजत पत्र नवीकरण नगरी म्याद गुज्रेको भएमा 2083 असोज मसान्तभित्र इजाजत पत्र नवीकरणका लागि निवेदन पेश गर्न सक्नेछ। त्यस्तो व्यवसायीको इजाजत पत्र नवीकरण गरी दिन उचित देखिएमा नियमानुसार लाग्ने नवीकरण दस्तुरको तेप्पर दस्तुरले नगरपालिकाको निर्णयअनुसार नवीकरण गर्न सक्नेछ। 29 आय ठेक्का सम्बन्धी व्यवस्था। यस ऐनमा उल्लेख भएका वा अन्य नगरपालिकाको अधिकार क्षेत्रभित्रको आन्तरिक आय सङ्कलन सम्बन्धी विषयमा ठेक्का बन्दोबस्त गर्दा टीकापुर नगरपालिकाको सार्वजनिक खरिद नियमावली र प्रचलित कानुनको साथै देहाय बमोजिम गरिनेछ। आय ठेक्का बन्दोबस्त गर्नका लागि प्रथम पटक प्रकाशित सूचना बमोजिम ठेक्का बन्दोबस्त हुन नसकेमा नगर कार्यपालिकाको निर्णयअनुसार ठेक्का अवधि संशोधन गरी पुनः ठेक्का बन्दोबस्त गर्न सक्नेछ।
2 वर्ष सोभन्दा कम ठेक्का अवधि भएका टीकापुर नगरपालिकाको स्वामित्वमा रहेको सम्पत्तिहरूको आन्तरिक आय सम्बन्धी ठेक्काको ठेक्कदार पक्षले ठेक्का सम्झौता बमोजिम नगरपालिकालाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाउनका साथै नगरपालिकाले ठेक्का अवधि थप गर्न आवश्यक देखेमा कार्यपालिकाको निर्णयअनुसार सुरु ठेक्का सम्झौताको म्याद समाप्त भएको मितिदेखि लागू हुने गरी सुरु बबल रकममा वार्षिक 10% दरले स्वतः वृद्धि भई ठेक्का रकम कायम हुने गरी बढीमा 2 वर्षसम्मको लागि वार्षिक रूपमा ठेक्का सम्झौता नवीकरण हुने गरी ठेक्का बन्दोबस्त गर्न सकिनेछ। खण्ड ख बमोजिम ठेक्का अवधि थप हुन सम्बन्धित ठेकदार पक्षले सम्झौताको म्याद समाप्त हुनुभन्दा कम्तीमा 1 महिना अगावै नगर कार्यपालिकाको कार्यालयमा लिखित निवेदन पेश गर्नुपर्नेछ। सम्झौता नवीकरण गर्ने वा नगर्ने सम्पूर्ण अधिकार नगर कार्यपालिकाको निहित हुनेछ, नगरपालिकामा निहित हुनेछ। बहुवर्षीय आय ठेक्काको हकमा 1 वर्षको स्वीकृत ठेक्का रकमले हुन आउने रकमको नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत प्राप्त वाणिज्य ब्याङ्कबाट 15 महिना अवधिसम्मको लागि जारी गरिएको पर्फर्मेन्स बन्ड दाखिला गरेपछि मात्र ठेक्काको सम्झौता गराई ठेक्का चलनको पत्ता पुर्जी प्रदान गरिनेछ। 30 नम्बर, विशेष व्यवस्था। टीकापुर नगरपालिकाको स्वामित्वमा रहेको सपिङ कम्प्लेक्स भवन तथा बहालमा लगाएका कोठा सटरको बहाल व्यवस्थापन गरी राजस्व असुलीमा प्रभावकारिता ल्याउन देहाय बमोजिम गरिनेछ। क सपिङ कम्प्लेक्स भवनको कोठा सटर बहालमा लिएका व्यक्ति फर्म संस्थाले नगरपालिकाले बुझाउन बाँकी 2083 असार मसान्तसम्मको बहाल रकम 2083 असोज मसान्तभित्र एकमुष्ट रूपमा बुझाएमा जरिमाना रकममा पुरै छुट दिइनेछ। बहालमा लगाइने कोठा सटरको मासिक भाडा दर अनुसूची 14 घ बमोजिम घमा उल्लेख भए बमोजिम हुनेछ। तर आर्थिक वर्ष 2082-83 देखि मासिक बहाल दर परिवर्तन भएका कोठाहरूको हकमा नयाँ ठेक्का बन्दोबस्त नहुँदासम्म साबिक बमोजिमकै बहाल दर कायम हुनेछ। नगरपालिकाको स्वामित्वमा रहेका सपिङ कम्प्लेक्स भवन र अन्य भवनका कोठा सटर वा व्यवसाय सञ्चालन गरिरहेका कार्यपालिकाको कार्यालयलाई नियमित रूपमा बहाल रकम बुझाइरहेका व्यक्ति फर्मको हकमा साबिकको मासिक बहाल रकममा 10% थप हुने गरी मासिक बहाल निर्धारण गरी हाल पसल व्यवसाय सञ्चालन गरिरहेका फर्मसँग बहाल सम्झौता गर्न सकिनेछ। कोठा सटर भाडामा लिएका व्यक्ति फर्मले नगरपालिकालाई बुझाउनु पर्ने बाँकी बक्यौता बहाल रकम 2084 वैशाख मसान्तभित्र चुक्ता गर्ने गरी किस्ताबन्दी रूपमा बुझाउने सुविधा माग गरेमा सम्बन्धित व्यक्ति फर्मलाई नगर कार्यपालिकाले तोके बमोजिमको किस्तामा बहाल रकम बुझाउने सुविधा प्रदान गर्न सकिनेछ। अनि कोठा सटर बहालमा लिएका व्यक्ति फर्मले नागरिकलाई बुझाउनु पर्ने बाँकी बक्यौता रकम 2084 वैशाख मसान्तभित्र चुक्ता नगरेमा प्रचलित कानुन बमोजिम सरकारी बाँकी सरह असुल खोल गर्नका लागि सम्बन्धित निकायमा लेखी पठाइनेछ। खण्ड ग बमोजिम बहाल सम्झौता हुन खण्ड घ बमोजिम किस्ताबन्दी रूपमा बाँकी बहाल रकम बुझाउने सुविधा दिनका लागि नगर कार्यपालिकाको कार्यालयबाट सार्वजनिक सूचना जारी गरी सम्बन्धित व्यक्ति फर्मबाट निवेदन माग गरिनेछ। तोकिएको म्यादभित्र प्राप्त निवेदनका आधारमा नगर कार्यपालिकाको निर्णयअनुसार सो सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। बहाल व्यवस्थापन सम्बन्धी अन्य व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। 31 साबिक बमोजिम हुने। यस ऐनमा उल्लेख गरिएका विषयहरूमा यसै बमोजिम र उल्लेख नभएको विषयमा साबिक बमोजिम हुनेछ। 32 कार्यविधि बनाउन सक्ने। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि टीकापुर नगरपालिकाले आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। उपदफा 1 बमोजिम बनेको कार्यविधि वा निर्देशिका नगर कार्यपालिकाबाट स्वीकृत भई स्थानीय राजपत्रमा प्रकाशित भएपछि लागू हुनेछ। 33 कार्यपालिकाले तोके बमोजिम हुने। नगर कार्यपालिकाको अधिकार क्षेत्रभित्र पर्ने trekking, kayaking, canoeing, bungee jump, zip line, paragliding लगायतका स्थानीय पर्यटन, मनोरञ्जन तथा साहसिक खेलकुद सम्बन्धी सेवा वा व्यवसायका साथै सङ्घीय वा प्रदेश कानुन बमोजिम स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने यस आर्थिक ऐन र अनुसूचीमा उल्लेख नभएका वा नसमेटिएका अन्य विषयमा कर, दस्तुर तथा शुल्क लगाउन आवश्यक ठानेमा नगर कार्यपालिकाले औचित्य र आवश्यकता हेरी स्थानीय राजस्व परामर्श समितिको सिफारिसमा स्थानीय कर, दस्तुर, शुल्क लगाई असुल खोल गर्न सक्नेछ। यस ऐन बमोजिम लगाएको कर, दस्तुर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगर कार्यपालिकाले तोके अनुसार हुनेछ। 34 बाधा अड्काउ फुकाउ। यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा टीकापुर नगरपालिकालाई बाधा अड्काउ फुकाउने अधिकार रहनेछ। धन्यवाद।
नगरसभाका सदस्यहरू, अब म यस सभाका सदस्य तथा टीकापुर विधेयक 2083 प्रस्ताव प्रस्तुत कर्ता श्री दीपक चौधरीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2083 भन्ने प्रस्तावलाई छलफलका लागि सभामा पेश गर्दछु। नगरसभाका सदस्यज्यूहरू, अब म टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 प्रस्ताव उप स्पष्टता सहित प्रस्ताव उप छलफलको कारबाही प्रारम्भ गर्दछु। छलफलमा भाग लिनुहुने सदस्यहरूले यस मञ्चको दायाँतिर रहेको सचिवालयमा आफ्नो नाम टिपोट गराउनुहोला। सभाका सदस्यहरू, अब म सभाका सदस्य श्री दीपक चौधरीले पेश गरेको टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 पारित गरियोस् भन्ने प्रस्तावलाई सुदूरपश्चिम प्रदेशको स्थानीय तहको कानुन निर्णय ऐन 2075 को दफा 20 को उपदफा 3 बमोजिम सभा समक्ष निर्णयार्थ पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्ताव नम्बर 2, सभाको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। सभाका सदस्यहरू हुन्छ भन्ने शब्दको सङ्ख्या बढी सुनिएकोले टीकापुर नगरपालिकाको आर्थिक विधेयक 2083 बहुमतले पारित भएको घोषणा गर्दछु। धन्यवाद सभाका सदस्यहरू। पहिलो बैठक 15 मिनटको लागि ब्रेक स्थगित गर्न चाहन्छु। त्यसपछि 15 मिनटमा फेरि नै दोस्रो बैठक सुरु हुन्छ।